मलाई बाँकी हुँदैन।
सबै कागजपत्रहरू जलेछ
सबै जलेछ, केही त निकाल्नु पाएन अरे। मेरो कागजपत्र, मेरो जति पनि
पुरानो। यहाँनिर चाहिँ उहाँहरू बस्नु भएको रहेछ अघि यो कफीबारी खरसाङ सिङ्गल टी स्टेटको अहिले भर्खरै 5वटा घर जलेको व्यक्तिहरू चाहिँ यहाँ बस्नु भएको छ। यहाँनिर सेनिटरी फेसिलिटिज भन्ने कुरा चाहिँ केही छैन। यहाँनिर टोयलेट बाथरुम छैन, उहाँहरूको पानी पनि असुविधा छ है।
पानी चाहिँ छ
हजुर, पानी चाहिँ यहाँ रहेछ है, हो पञ्चायतले बनाइदिनु भएको पानी रहेछ है। लु यो चाहिँ पञ्चायतको पानी रहेछ है, सिलिन्डर भएको। यहाँनिर टोयलेट बाथरुमहरू केही छैन र
कमिटी हलको किचनहरू पनि बनाएको छैन।
किचनहरू पनि छैन, केही पनि छैन। कसरी यो त कमिटी हल हो, यहाँ समाजले राख्नु भएको अघि यसरी बस्नु भएको छ। समिति भवन यहाँनिर यसरी।
बिमारी भएर घरमा
उहाँ चाहिँ कति वर्ष पुग्नुभयो?
78।
78 वर्ष पुग्नुभयो। अनि उहाँको चाहिँ अब उहाँले दुखेसो कुरा भन्न चाहनुहुन्छ, के भन्नु?
खै मेरो घर राम्रोसँगले अलिक छिटो गरेर हो, म बेसी बोल्नु पनि सक्दिनँ, मेरो स्वर कहाँ छ, त्यसैले गर्दा यस्तो भएको छु।
तपाईँ पनि कमानमै काम गर्नुहुन्थ्यो, रिटायर भएर चाहिँ अहिले कसले गर्नुहुन्छ?
अगाडि गर्थेँ रिटायर, अहिले मेरो भति बुहारीले गर्दैछ,
अन्त तपाईँको यो जुन चाहिँ घर छ नि, त्यसको बाहिर चाहिँ जमिन केही छैन?
केही छैन जमिन जग्गा चाहिँ, खालि त्यो घर मात्रै ठेक्का।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म तल अस्ति बिमार भएर कान्छी छोरीले तल बुङकुल ऊ कान्छी छोरीले बिमार भएर चाहिँ लगेको छ।
कहाँ? ए ए
त्यो दिन चाहिँ त्यो त्यहाँदेखि चाहिँ तँलाई त्यस्तो खबर सुनेर चाहिँ म तलबाट हतार गाडी खोज्नु लगाएर आएँ उकालो। घरमा आइपुग्दा मेरो घर मलाई बाँकी हुँदैन।
सबै कागजपत्रहरू जलेछ
सबै जलेछ, केही त निकाल्नु पाएन अरे। मेरो कागजपत्र, मेरो जति पनि भएको धन सम्पत्ति, के एउटा काँटी
पुरानो। पेन्सन पाउनुहुन्छ तपाईँले? पेन्सन
पेन्सिल भत्ता पाउँछु, बुढी भत्ता
तपाईँ कमानको होइन?
कमानको मेरो बुढी भत्ता मात्रै पाउँछु,
रिटायर भएर त्यही तल तल बुहारीहरू हिँड्नु भएको, त्यही कामहरू अहिले।
ए बुहारीहरू हेर्नुहुँदैछ।
खालि त्यो मात्रै। के एउटा काँटी धरी निकाल्नु पाएन मेरो घर मूल घर। मलाई त्यही दुःख लाग्छ,
कसरी तपाईँको घर जले थाहा भयो तपाईँलाई?
केही थाहा थिएन। म घरमा त थिइनँ, घरमै थिइनँ, तल थिएँ। बिमारी भएर कान्छी छोरीले लगेको थियो, बिमारी नै थिएँ। बिमारी हुँदा हुँदा त्यस्तो खबर सुनेर म कति बेला घरमा आइपुगेँ, कति बेला गाडीमा छ, मलाई केही थाहा पनि छैन, बेहोस भएछ। घरमा आएर त घर देख्दा म कस्तो चाहिँ लाग्यो, उहिलेदेखि बसेको मेरो मूल घर एउटा केही मलाई दुःख
भयो भयो छेमा
होइन, तपाईँको घर बनिन्छ नि, अब तपाईँको घर बनिहाल्छ।
गरेर कमाएको, कस्तो कस्तो दुःख गरेर कमाएको छ मेरो, मलाई कस्तो दुःख लाग्छ।
त्यसरी रुनु हुँदैन कि तपाईँको घर नि सबैले सहयोग गरेर होइन, कम्पनीबाट पनि यहाँनिर अब हेर्दैछ अहिले, इन्सुरेन्सकोहरू आउँदैछ, अनि कस्तो प्रकारले हुन्छ तपाईँको घर चाहिँ बनाइदिन्छ ल।
हजुर, छिटोमा छिटो गरेर बनाइदिनुहोस्। म यस्तो बुढी मान्छे, यस्तो बिजोग भएर, यस्तो बिमारी भएर बस्, मलाई
एक दुई दिन अन्त छोरीकोमा गएर बस्दा हुँदैन तपाईँ?
हुँदैन। यहाँ मेरो कागजपत्र बनाइदिँदैछ।
अब केही सिग्नेचरहरू गर्नु के गर्नु, अब बुङकुलुङबाट फेरि गाडी उकालो आउने हतपत पाउँदैन, बाइकमा सक्दैन,
बुङकुलुङबाट है।
हजुर, गाडी पाउँदैन तलबाट।
गाडीहरू पाउँदैन, त्यही भएर चाहिँ।
मलाई के साह्रो दुःख लाग्छ। मलाई न रातिको निन्द्रा न दिनको भोक, मलाई कस्तो।
मेरो मुटु चुडिन्छ नानी सम्झिँदा। मैले उहिलेदेखि मैले स्याहारेको, कस्तो कस्तो दुःख गरेर बसेको।
ल नरुनुहोस् ल, हामी सहयोग गर्छौँ नि, सबैजनाले सहयोग गर्छ। ल सबैले भन, यताउति कता कुद्नुपर्छ, के गर्नुपर्छ।
अन्त त्यसो त हामीलाई सबै हुर्काएको बढाएको नि त्यो घरमै होइन।
म त कुद्नु सक्दिनँ, हेर्नुहोस् न नि, एक आँखा देख्दिनँ, कान पनि राम्रो सुन्दिनँ, खुट्टा चल्दैन, एकपट्टिको यो खुट्टा दुखेर त्यो भएर चाहिँ मेरो बिजोग भयो घर। राति डोराएर लान्छ यहाँबाट मलाई।
टोयलेट बाथरुमको परिस्थिति, टोयलेट बाथरुममा प्रब्लम छ तपाईँलाई यहाँ?
हजुर।
टोयलेटमा टोयलेट छैन। यहाँनिर यस्तो भएर बस्नु भएको छ है। यहाँनिर यो क्लस्टर हाउसको उहाँलाई उहाँ सन्चो हुनुहुँदैन, डायरिया भइरहेको छ। आफ्नो पुरा पुर्खादेखिको कमाएर राखेको धन सम्पत्ति जे थियो जति थियो गरिब आमाकोमा अघि उहाँले सबै गुमाउनु भएर चाहिँ उहाँ एकदमै दुखी हुनुहुन्छ है। अनि म सबैलाई भन्छु, तपाईँहरूलाई जता जताबाट पनि हुनुहुन्छ कसरी सहयोग पुर्याउनुहुन्छ उहाँहरूलाई र लिगली कसरी गर्नुपर्छ, यहाँ इन्सुरेन्सको तर्फबाट कसरी गर्नुपर्छ, त्यसको मोनिटरिङ गाइडलाइन्स हामीले गर्नेछौँ।
सम्हालेर मेरो हस्बेन्ड म दुःख गरेर।
तर अब यस्तो दुःखमा चाहिँ हामी सबैको साथ हुनुपर्छ। यो त जग्गा जग्गामा संसारभरि बस्ने मान्छेहरूले, व्यक्तिहरूले चाहिँ यो हेर्नुहोस्, विशेष गरेर कमानकोहरूले जुन चाहिँ सरकारले, बङ्गाल सरकारले क्लस्टर हाउस बनिन्छ, 5 डेसिमल जमिन दिन्छ भन्दैछ नि, क्लस्टर हाउस भनेको चाहिँ जोइन्ट क्वार्टर हो र एउटा क्वार्टरमा आज आग लागि हुँदा 5वटा क्वार्टर जल्यो र 5वटा फ्यामिली बेपत्ता भयो। यो पनि बहुत ठुलो बिचको बुझ्नुपर्ने कुराहरू छ र तपाईँहरूको अवेरनेसको लागि हामीले यो भिडियो बनाइदिएको छौँ र सहयोगको हातहरू तपाईँहरूले अगाडि बढाइदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ। र दिल्ली एनसीआर न्याय एनजिओले पनि सानो सहयोग उहाँहरूलाई पठाउनु भएको छ। आउनेवाला समयमा हामीले जथाशक्ति जे गर्न सक्छौँ हामी गर्नेछौँ।